लाउन दिनु सक्दैनस् त तेरो बाउ अनि भोकले यस्तै भएको छ त अनि त म 2000 दिन्छु भने।
मेरो बाउ भोकले यस्तै भएको छ, तर तँ जस्तो कान्छी पायो भने मा कसम भनेको 10वटा बच्चा कि आमा बनाइदिन्छन्। बाउ त्यस्तो भएर के भयो त? तँ एकचोटि मेरो बाउलाई आइज न जाडोमा भेट्नलाई, थाहा भइहाल्छ। 10वटा बच्चा कि आमा बन्छ कि बन्दिनस्।
अहिले म मेरो पछाडिको भाग अहिले म पछाडिको भाग अहिले म देखाइदिन्छु
पछाडिको भाग देखाइदिएन। अहिले मेरो बाउले मा कसम उठेर शेषनाग देखाइदिन्छन्।
बाउको त होइन, तेरो चाहिँ बरु हुन्छ होला मुला साला झारे।
मेरो त जस्तो गनाउने आइमेलाई मा कसम मैले मेरो केटाहरूले सुन्छ। त जस्तो गनाउने आइमेलाई साला फोहोरमा फालेर फ्याल्ने।
मेरो नाक फुल्लेपछि फुल्यो नि, मलाई सुनाइदिनु ग्याङ्स्टर। मेरो नाक फुल्लेपछि मलाई
मेरो तलको शेषनाग फुलेको छ, आइज न यहाँ, यहाँ आइज, यहाँ बस। हो शेषनाग फुलेको छ, आइज त। मच्ची आइज त यहाँ, यहाँ मच्ची त
फुल्यो नि फेरि मलाई के भन्छ बुझिस्? नाक फुल्यो, नाक फुल्लेपछि याद गर।
नाक फुलेको होइन, तेरो माल बुवा चाहिँ फुलेको होला। किनभने मेरो दाइले रातभरि रौडिला रौडिला तेरो माल बुवा चाहिँ फुलेको होला।
मलाई सुनाउटा, मेरो नाक फुलेपछि मेरो नि फेरि मलाई रिस उठेको हुन्छ नि फेरि साला चोर चढिया। फलक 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 फुलेपछि मलाई रिस उठेको हुन्छ। मेरो नाक हेरेर कुरा गर, नाक हेरेर कुरा गर, नाक हेरेर कुरा गर।
नाक होइन बाबु, तेरो यो हेरेर मात्र कुरा हुन्छ यहाँ। यहाँ तेरो नाक हेरेर सब केटा ग्याङहरूलाई, हाम्रो ग्याङहरूलाई थाहा छ। तेरो यो हेरेपछि मात्र हामीले कुरा गर्छौँ। हो, तेरो फुल्ने भनेको पछाडिको चाक मात्र हो, नाक फुल्दैन। मादल बजा हुन्छ नि त, खरी बिनाको मादल केटाहरूले झारिसकेका छन् सब मेरो केटा लेजेन्ड केटाहरूले, लेजेन्डहरूले होइन।
500 पनि आउँदैन तेरोपट्टि त भिखारी साला झारे।
बाबु नआओ नआओ, म गिफ्टिङको लागि बसेको होइन।
वान के लिएर आइज, म खुट्टा गरिदिन्छु। वान के लिएर आइज, म खुट्टा फटाइदिन्छु ल।
खुट्टा फटाएर चाहिँ के चाहिँ हुन्छ? खुट्टाभित्रको पहाडभित्र औँला हाल्छस् भन। खुट्टा फटाएर भएन, त्यसमा पनि औँला हाल्नु पर्यो, त्यो पनि बिच औँला। जसलाई भन्छ मिडल फिङ्गर भन्छ, हाल्छस्? तोर फेरि।
चुप हाल्नु न, चुप हाल्नु न।
रिस उठाउँछ यार, अति के दाइ, अति अत्याचार। रिस उठाउँछ यार, रातभरि मा कसम यार, त्यो दुई चारजना आइमेहरूलाई राखेको छ, साला केटाको पैसा लुटेको छ।
साला भिखारी, साला झारे है, साला कुकुर, साला जोडिया। मेरो बहिनीहरू भनेको युरोपमा बसेका हुन्छन्। मेरो बहिनीहरूले तँ साला भिखारी, तँ जस्तो खान नपाउनेहरूलाई बरु सपोर्ट गरेको छ साला झारे। तेरो पनि औकात छ भने त पनि लुट्न, तेरो पनि औकात, तेरो पनि क्षमता, तेरो पनि सामान छ भने लुट्न साला झारे भिखारी, साला कुकुर, साला जोडिया, साला झारे। तेरो औकात नभएर तेरो बुढीले छोडेको मासाला भिखारी, मासाला।
निस्किरहेछ, को उलिरहेछ भनेर।
त पनि लुट्न, तेरो पनि छ भने लुट्न साला भिखारी साला।
अब के गर्नु त, तेरो जस्तो माल बुवा छैन, देखाउनलाई हेडलाइट छैन हाम्रो।
किन आरिस गर्छस्
अब घन्टाघरको घन्टी छ, घन्टाघरको घन्टीमा कसम यो कसले लिन्छ भन्ने कुरा हो केटाहरू। अब सब केटाहरूको घन्टाघरको घन्टी छ, चाहियो भने भन, कति चाहियो, 5K मा हुन्छ कि 6K मा हुन्छ घन्टाघरको घन्टी, तँलाई चाहिरहेको छ भने कुवा खोज्नलाई। हो कि मगर ब्रदर, भन्नुहोस् त। आइरहेको छु, यो गेम पछि आइरहेको छु, तैँसँग आइरहेको छु यो गेम पछि पख।
औकात हुनु पर्यो नि, मसँग खेल्नलाई तेरो लेभल मिल्नु पर्यो नि त झारे।
त जस्तो भिसी आइमे मलाई चाहिएन, त जस्तो भिसी आइमेसँग लेभल चाहिएन मलाई। हो साला ललिपप हो, मेरो दाइहरूको ललिपप लगाएन बरु, जति चाट्यो त्यति क्रिम आउँछ, जति चाट्यो त्यति क्रिम निस्किन्छ। आइसक्रिम खान मन लागे।
मेरो सेतो घिउ साट्न।
हो, मेरो दाइहरूको जति चाट्यो त्यति क्रिम निस्किन्छ, आइसक्रिम ललिपप हो।
ललिपप बाटै निस्किन्छ, जति चाटो त्यति क्रिम, जति चाटो त्यति क्रिम। मा कसम हो कि होइन?
साला एउटा लिपस्टिक 3500को लाउँछु साला भिखारी।
केटा हो। त्योभन्दा त मा कसम 35 करोडको लिपस्टिक मेरो तल झुन्डिरहेको छ मा कसम। रिस उठाउँछ यार। अनि हो त दाइ, हो कि?
चलाउँछु तँ जस्तो भिखारी हो। हेप्छस् भिखारी जडिया।
त्यही भएर च्यातिएको त्यो दुइटा खुट्टा च्यात्त पहिला हेरौँ त, तेरो त्यहाँ कहाँ कहाँ च्यातिएको रहेछ हेरौँ। अब कतिको लगाउँदै रहेछस् थाहा भइहाल्छ। त दुइटा खुट्टा च्यातेर देखा न, अनि झन् थाहा भइहाल्छ गाइस कतिको कतिको लगाउँदो रहेछ हेर्छु हामी।
तेरो आमालाई मेरो बाउले अनि खुट्टा फारेको देखिनस् अस्ति एक महिना अगाडि?
त्यही भएर मेरो बाउले तँलाई ठोक्छ, चोदान चोद्छ, यस्तो चोदान चोद्छ नि मेरो बाउले मा कसम, चोद्दा चोद्दा साला 10वटा त जस्तो जन्माइदिने। मेरो बाउ कहाँ गयो? पक बाबु बुवा कहाँ गए? ए हुनुहुन्छ, यसलाई दिनु पर्यो डोज। पक पक तिमीहरू जस्तो सोल्टीको लागि मेरो बाउ ठिक छ। लुक लुक देखाइरहेको छु। पक यो केटीलाई पाउनुभयो भने 10वटा बच्चा जन्माइदिनुहुन्छ तपाईँले यसलाई?
हँ?
यो केटीको यसलाई पायो भने 10वटा बच्चा जन्माइदिने हो?
हो।
हो?
हो।
वान ठ्याक नो कन्ट्याक्ट होइन?
हो।
अनि ऊ देखिस् अब भन।
यो मासाले भिखारीले त आफू त भिखारी भयो भयो, जडिया भयो भयो, एकदम फोटा बोल्यो बोल्यो, बाउलाई पनि बिगार्ने भयो एउटा मासाले। यो चोरले यो त बाउलाई पनि बिगार्ने भयो त मासाले कुकुरले।
लेजेन्ड हो नि त, वान ठ्याक नो कन्ट्याक्ट एकैचोटि। अब भन, लेजेन्डले त्यसो भनेपछि हामी जस्तोले कस्तो भन्नुपर्ने होला?
ल स्कोर 1,02,000 स्कोर लिएर आइज। तेरो उतापट्टिको मासाले भिखारी टिम त 300 400 जना साला भिखारीहरूले केही पनि हान्दैन साला झोलेहरूले मा। र उतापट्टिको जाडा 300 400 जना मुला झोलेहरू साला भिखारी टिमहरू केही पनि हान्दैन।
थाप्नु अनि पो हान्छ त, तैँले नथापिकन कसरी हान्छ त? तैँले थाप्नु परेन, तैँले थापेपछि भिखारी हो कि मा कसम झोले हो कि एकैचोटि काँडामा दुईटा कुखुरा
तेरो 450 जना, तेरो 450 जना भनेको, तेरो 450 जना भनेको भिखारी हो बुझिस्, भिखारी टिममा मासाला झारेर जब 1K हाल्नु नसक्ने थुक्क तेरो नि, तेरो उतापट्टिको टिमले नि थुक्क।
ऊ हेर्नु न, ऊ च्यातेको हेर्नु न, त्यहाँ हेर्नु न, त्यहाँ च्यातेको लगाएको।
बुझिस्?
त्यहाँ हेर्नु न, च्यातेको हेर्नु न, साला कुए कुए च्यातेको लगाएको, त्यो पनि सिलाएर, त्यो पनि कसको मा कसम यत्रो मोटो डन्डा छिराएर मा कसम च्यातेको होला थाहा छैन। हेर्नु न त्यसको चिग्रा हेर्नु न,
भिखारी टिम झोले।
त्यसको चलपल हेर्नु न मा कसम, त्यसको चलपल केटा हेर्नु त त्यसको चलपल हो। बरु दुइटै खुट्टा उठा न माथि, अलिक मजा आउँछ।